बिस्तारै बिस्तारै बिस्तारै।
त्यस्ता बाजे।
म कता कता ढल्छ त्यता त्यता हेर्ने म चाहिँ।
स्पिड बढाऊ है।
जानु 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 जानु।
जानु भने।
यता बिस्तारै चलाउँछु मैले।
ए भारी बोकाइ यस्तो छ हाम्रो ढुङ्गा बोकाइ, ढुङ्गा बोकाइ घरभित्र
काम चाहिँ हाम्रो यस्तो हुनेछ है साथीहरू।
शक्तिशाली म हो नि त।
दिनहरू चाहिँ यसरी बिताउँदैछु। आजको मेरो काम चाहिँ यस्तै हुनेछ है। ढुङ्गा बोक्ने अनि
ल
ढुङ्गा ल्याउँ।
टक्क यहाँनिर बिछ्याउने।
भित्रपट्टि पातलो चाहियो होइन।
परलाई नै मनपर्ने मान्छे चाहिँ कता नि हराउने।
हाम्रो
यो पातलो भित्ता हाल्ने कि
यहाँ चाहिँ टक्क काम गर्ने क्या हामी चाहिँ।
चियापत्ती भन्दा त पाएन नि त, उठाउनुपर्छ
उठाउनुपर्छ, म माटो ल्याउँछु है त्यहाँ।
माटो, त्यही टोकटोकेले कोटाउँदै हाल्नुपर्छ।
त्यही त यताकै हाल्यौ न।
के राजेशको उयो घर त यताको अलिक होला।
राजेश काकाको घर पुरै छापिङ गरेर पुरा सिमेन्टले प्लास्टर गरेपछि दामी हुने भयो।
माटो चाहिँ यता फ्याँकिगइएछ हौ।
हाम्रो खनाइ है बङ्की बङ। बुढाहरूको ट्र्याक्टर ल्याई बोकाइ के सकिगयो नि बुढीहरूको माटो खनाइ।
के चलो
चलो चलो चलो
माटोले चल्नु त चलिहाल्छ।
लु लु खनौँ खनौँ, अब यहीँभित्र त खन्नु अब।
यो यसो चाहिँ गर्नुपर्छ, एक चरण यति भइसकेपछि पानी सरर हाल्ने, पानी गजाज पानीले भिजे पछाडि कता कता ढल्ने ढल्छ, अनि त्यसपछि यसलाई ट्याप्पै
अहिले फेरि यहाँ माटो अर्को ल्याउनै पर्छ होला, ऊ पर खन्दैन। ए त्यो त खन्नै पर्छ है। फाइनली साथीहरू हामीले चाहिँ यसरी घरको यो पुरै छापिङ चाहिँ गरिसकियो। यसरी छापिङ गरिसकेर नि अब किला डोरीहरू चाहिँ अब खुस्काउन थालेको।
यतै राख्ने हो।
अब यसको फिनिसिङ गर्नु चाहिँ बाँकी नै छ। पानी पराई बालुवा बोकाइ लु खास त।
लु म
मरियो मरियो। आया ल खास त त्यसो होस् त। आया।
घरको जिन्दगी गाह्रो रहेछ काका।
बाहिर पनि बढेछ, गाह्रो छ नि नानी, लेबर हो नि। यो भनाइ त कायदै छ है, काम सानो ठुलो कुनै पनि हुँदैन। हेर्नुहोस् दर्शकवृन्दहरू, म भिडियो गर्दैछु कोही
त्यही भनेर हामी चाहिँ जहिले पनि यसरी जस्तोसुकै कामको पनि
काम गर्छ, प्रवाह आउँदैन हामीले, आपत्ति छैन।
किन
हुन्छ, दुख्दैन नि, बिहान गम्बुट छ नि, गम्बुट चाहियो नि।
फेरि यसरी
यो पनि पास भइहाल्यो।
सबै कान्छाको ग्रुप छ है।
पैसा नानी दियो तपाईँ एक तोला बोसो कुटेर लाउने भन्दा।
र
इच्छा शक्ति भएपछि कसैले रोकेर रोकिँदैन, पानी झरी भर्न त भयो त काम।
गरियो पानीमा चुरुरु भिज्दै भएको छ नि।
भिज्दै पनि चुहाउँदै पनि रोकियो, हुँदैछ काम।
हजुर,
ए कान्छ यता काठ पनि हेर त चिसोले त हो, हेर न उयो भर्याङको एकपट्टिको खुट्टा नानी यता जनार्दन म के हो नि चिसोले भेटेन।
सबै मक्किएछ। मालिकको आदेश अनुसार यसरी घरको चाहिँ यहाँ ढलान हुँदैछ है, छापिङ गरेर ठाउँ ठाउँमा ढलान गर्नु हुँदैछ है। साथीहरू देख्न सक्नुहुन्छ है।
जहाँ इच्छा शक्ति ती उपाय भने झैँ नेपाली उखान अनुसार शाब्दिक अर्थको अनर्थ नलागे गरिनुपर्छ काम।
आजको मेरो दिन चाहिँ यसरी नै अन्त्य भयो साथीहरू।